मलाई एउटा कुरा धेरै गर्व लाग्यो, आज ख्रीष्ट येशूमा गर्व गर्छु। भाइले नेपालको जो क्रुसमा नेपालको के भन्छ यसलाई, झन्डा है हो, यति फेथफुल के यो भाइ, हरेक सानसानो कुरा मैले हेर्ने गर्छु कि मैले फोटो खिचेको छु, मैले त्यसै फोटो खिचेको छैन। त्यहाँको जवान भाइ बहिनीहरूलाई हेर, प्रार्थना गर्दा पनि झन्डा सुरुदेखि जस्तो उचालेको त्यस्तै उचालिरह्यो भाइ। मैले धेरै नोटिस गरेँ, त्यही कारणले मलाई राम्रो लाग्यो कि झट्टै दौडेर मैले त्यो फोटो लिइहालेँ। गीत गाउँदा पनि त्यस्तै थियो, प्रार्थना गर्दा पनि त्यस्तै थियो। आमेन। यसले देखाउँछ हामी हाम्रो देशलाई धेरै माया गर्छौँ, तर हामी देशको लागि मर्दैनौँ, ख्रीष्टको लागि मर्छौँ। हामी देशको लागि मर्दैनौँ, तर ख्रीष्टको लागि मर्छौँ। देशको लागि चाहिँ हामी के गर्छौँ? परिश्रम गर्छौँ। देशको लागि हामी के गर्छौँ? अगाडि बढ्छौँ, परिश्रम गर्छौँ। अनि कतिपयको शरीरमा काँचो रगत हुन्छ, अनि काँचो रगत हुनेले चाहिँ देशको लागि म मर्छु भन्छ। जसले देशको लागि म मर्छु भन्छ त्यो मूर्ख हो। तर हामी येशू ख्रीष्टको लागि मर्नेछौँ। आमेन। तर आफ्नो देशलाई सम्मान, आदर, इज्जत गर्नेछौँ। आफ्नो देशलाई हामी माया गर्नेछौँ। आफ्नो देशलाई हाम्रो मुटुमा अँगाल्नेछौँ। सधैँ जहाँ गए तापनि हामी आफ्नो देशलाई बिर्सिने छैनौँ। तपाईँलाई थाहा छ, तपाईँहरू जति माया गर्नुहुन्छ, हामी नेपाली भारतवर्षमा बसेका नेपालीहरूले नेपाललाई कसैले कुनै न्युज पेपरमा अलिकति के लेख्यो भने पनि कति ठुलो आवाज उठाउँछ नेपालीहरू। एकचोटि इराकमा पनि नेपालीहरूलाई यस्तो गरिएको थियो, राइट? नेपाली नेपालका थिए, राइट? तर आसामका नेपालीहरू 25वटा गाडी खुकुरी भिरेर तिनीहरू नाराबाजी गर्न निस्केका थिए। त्यसको अर्थ के हो? देशको, नेपाली जातिको लागि। हामी जहाँसुकै छरपष्ट नहौँ किन, हामी हाम्रो जातिमा गर्व गर्दछौँ अनि हामी ख्रीष्टलाई धन्यवाद दिन्छौँ। तर याद गर्नुहोस्, धेरै देशभक्त भयो भने प्रभुभक्त हुन गाह्रो पर्छ। तपाईँलाई मन परोस् नपरोस् यो कुरा म भन्न कर लाग्यो, तर प्रभुभक्त हुनुहोस्, दोस्रो देशभक्त हुनुहोस्। आमेन। आफ्नो देशको सेवा गर्नु, यो चाहिँ बाइबलीय सिद्धान्त हो। म तपाईँहरूले जो देशभक्तमूलक गीत गाउनुभयो, देशमूलक गीत गाउनुभयो, यति यति राम्रो, यति दामी अर्थपूर्ण गीत थियो, अर्थले भरिएको थियो। धन्यवाद। कसले रचना गर्नुभयो होला? यो एकदम रचना गर्ने मानिसको जीवनमा परमेश्वरको आत्माले नै अगुवाई गरेको। यहाँ कोही हुनुहुन्छ यो गीत रचना गर्ने? उठिदिनुहोस्, ताली बजाएर प्रभुलाई धन्यवाद। प्रभुको महिमा होस्। हाम्रो भाइ बहिनीहरूलाई पनि धेरै ठुलो प्रतिभा दिनुभएको छ। म एकदम खुसी छु। अन्तमा यही हो, म उभिन पाउने होइन, अहिले भनी पठाइहाल्नु न। म एकदम खुसी छु तपाईँहरू बिचमा यसरी सेवा पुर्याउन अथवा सेवा लिन। तपाईँहरूबाट पनि मैले सेवा लिएँ, तपाईँहरूले पनि मलाई सिकाउनु भयो। म यहाँ सिकाउनु होइन, एक्चुअली हामी बातचित अनि एकअर्कासँग सिक्न आएका हौँ। आमेन। म टिचर पनि होइन, तर सजिलाइदिएको मात्रै हो। यो सजिलाइदिएको, तपाईँहरूलाई सजिलो पारिदिएको मात्रै हो। अनि तपाईँहरूबाट मैले धेरै कुरा सिकेँ। हरेक क्रियाकलाप जो तपाईँले गर्नुभयो, मैले एकदमै घोर तरिकाले एकदमै त्यसलाई ध्यान दिएर हेरिरहेँ, सुनिरहेँ। त्यस्तो लाग्दैन मलाई हेर्दा, तर मेरो भित्री ध्यान चाहिँ तपाईँहरूतिरै थियो। अनि तपाईँहरूबाट मैले धेरै कुरा सिकेँ। अनि प्रभुलाई महिमा होस्। तपाईँहरू यसरी अघि बढ्दै जानुहोस्। प्रभुको इच्छा हो भने आउने दिनहरूमा, आउने सालहरूमा पनि फेरि यसरी भेटघाट हुनेछ। अनि हामी फेरि प्रभुको महिमाको लागि सँगै मिलेर अघि बढ्ने प्रयास गर्नेछौँ। आमेन। हो, तपाईँहरू बडो अचम्मको मानिस हुनुहुँदो रहेछ। प्रभुले तपाईँहरूलाई यति राम्रो हृदय दिनुभयो। यहाँ एकजना भाइ, उहाँ भाइ उठिदिनुहोस् त, उहाँ अन्तको भाइ, यता मलाई चिया दिने अगाडिको भाइ, यस, म नाम जान्दिनँ कि, अनि त्यो भाइलाई पनि धन्यवाद दिन्छु। मलाई बिहानै ट्याङ गरेर को आयो भनेर यसो ए चिया पो आयो, लिनुहोस्, thank you. रातो चिया भुक्तभोगी हो म। भाइले राम्रो गीत गाउनुभयो, यति चाहना देखाउनु भयो। सबैले तपाईँहरूले यहाँ काम गर्ने भाइहरूले पनि चाहना देखाउनु भयो, अगुवाजनहरूले पनि चाहना देखाउनु भयो, तपाईँहरू प्रतिनिधिहरूले पनि सिक्ने चाहना देखाउनु भयो। धैर्य साथ तपाईँ यहाँ रहनुभयो अनि अनुशासन कायम गर्नुभयो, एकअर्कालाई सम्मान गर्नुभयो, इज्जत गर्नुभयो, मनोरञ्जन गर्नुभयो, आनन्द उठाउनुभयो। कति राम्रो कुरा हो हेर्नुहोस्। र मेरो यो आग्रह छ अनि बिन्ती गर्छु, हामी सीमा सीमामा गई मातृभूमिलाई मात्रै होइन, जातिहरूलाई, जातिहरूको बिचमा गई जातिहरूलाई ख्रिस्टमा बचाउने नेपाली जाति। आमेन पनि भन्नुभएन। हामी सीमा सीमामा गई मातृभूमिलाई रक्षा गर्ने मात्रै नेपाली होइनौँ, तर जाति जातिमा गई, राष्ट्र राष्ट्रमा गई ख्रिस्टमा जातिहरूलाई ल्याउने जाति पनि हौँ। आमेन। प्रभुलाई महिमा होस्। म तपाईँहरूको अगाडि यो पढिदिन्छु मात्रै, अनि म आशा गर्छु यो तपाईँहरूलाई दिन्न, नरिसाउनुहोस्। यो जे छ यहीँ छ, मैले कम्प्युटरमा मात्रै राखेको छु। यहाँ जुत्ता अनि पास्टर पुर्खाज्यूलाई मैले यो दिएको छु। यसको कपी नगर्नुहोस्, किनभने मैले लेख्दैछु कि आउने दिनहरूमा सायद है समय भयो भने, समयले मलाई मौका दियो भने म पब्लिसहरू गर्नेछु, सानसानो पुस्तिका किताबहरू है। अनि यो कृपया, किनभने मान्छेको हातमा यस्ता सामग्रीहरू पऱ्यो भने के हात पऱ्यो भने चाहिँ कहाँ कहाँ पुगी पठाउँछ, पठाउँछ। नराम्रो होइन, राम्रो हो, तर हरेक कुराको एउटा एउटा अनुशासन हुन्छ। अनि यो पनि मेरो तर्फबाट यी लेखहरूको अनुशासन हो। सो यो लेखलाई चाहिँ तपाईँले सिक्नुहोस्, नोट गर्नुहोस्, नो प्रब्लम, केही समस्या छैन, तपाईँले लिनुहोस्। तर म अरूलाई चाहिँ तपाईँले झट्टै नदिनुहोस्, अनि अविश्वासीहरूलाई चाहिँ बिल्कुल नदिनुहोस्। हामी कसैलाई रिस उठाउँदैनौँ। समय आउँछ यो अविश्वासीहरूले नै विशेष गरी पढ्दछ, किनभने यो अविश्वासीहरूको लागि बनाएको। अनि मैले यो एउटा पढिदिन्छु मात्रै, तपाईँहरूले सुन्नुहोस्, केही कुरा बुझ्नु भएन भने तपाईँले मलाई सोध्नुहोस्। यहाँ संस्कृत पनि छ अनि त्यसको परिभाषा पनि छ, अर्थ पनि छ। म पढिदिन्छु, तपाईँले सोध्नुहोस्। म आभारी छु जुत्ता अनि यहाँ हाम्रो अङ्कलहरू हुनुहुन्छ अरू चाइनिज चर्चको। यसै बाइबलमा लेखिएको छ, यो एउटा फर्मेलिटी होइन। बी थ्याङ्कफुल फर के अरे सबै कुरा, सबै विषयमा धन्यवादी हो। सबै विषयमा एफिसीको 5मा लेखिएको छ, सबै विषयको लागि धन्यवादी हो। थिसलोनिकामा पनि लेखिएको छ, पहिलो थिसलोनिक, सबै विषयको निम्ति धन्यवादी हो। अनि आज हामी धन्यवादी छौँ हाम्रो अगुवाजनहरूप्रति। विशेष गरी हेर्नुहोस्, जुत्ता एउटा क्यारेक्टर के राम्रो लाग्यो भने नि, हाम्रो नेपालीमा यस्तो छैन। उहाँले यति सबै उहाँकै हातमा, नभए यसरी सफल हुन सक्ने थिएन। विशेष गरी पुर्खाहरूले धेरै कष्ट गर्नुभयो, तर यो जति पनि हामीले आनन्द उठाउँदैछौँ, उहाँले धेरै सहायता गर्नुभयो। तर मैले एकचोटि पनि उहाँ उठेर यहाँ बोलेको देखिनँ। कस्तो राम्रो गुण। तर हाम्रो नेपालीहरूमा पनि यस्तो गुण हुनुपर्छ। हामीले त अलिकति के गर्नु, मलाई उठ्न देऊ न, मैले सबै गरेको होइन, मलाई उठा, मेरो नामै बोलाएनन् कसैले, मलाई कसैले यहाँ पुकारेन, पुलपिटमा कसैले बोलाएनन् भन्ने हाम्रो त्यस्ता साना साना हामी सानो मन लिएर हामी हिँड्ने जिउने गर्छौँ। तर जुत्तालाई मैले देखेर I have learned from your life. God bless you. प्रभुले आशिष गर्नुभएको उहाँको जीवनबाट मैले तपाईँले नोटिस गर्नुभयो, मैले हरेक एक एक कुरा, अनि हाम्रो पुर्खाज्यू पनि धेरै उठ्नु भएन, अनि हाम्रो लिडर्सहरू पनि ठिक्क ठिक्क राम्रो लागेको के तपाईँहरूलाई देखेर यहाँ राम्रो लाग्यो। तर धेरै नेपालहरूमा, अन्य भारतवर्षहरूमा पनि नेपाली इसाईहरूको बिचमा, दार्जिलिङ सिक्किममा पनि लिडर्स हुने बित्तिकै उठ्नै पर्छ। मेरो प्रश्न थियो, एक साल चर्चमा जान सक्नुहुन्छ कहिल्यै नउठिकन जान्ने भनेर प्रश्न गरेको थिएँ एउटा अगुवालाई। अगुवाहरू चर्चमा जान्छन्, उठ्न पाएनन् भने अर्को दिनदेखि जाँदै जाँदैन, मलाई त त्यसले उठाउँदै उठाएन। त्यस्तो उठ्नै पर्छ भन्ने पनि छैन, हामी त्यो प्रभुलाई सेवा पुऱ्याउनु गएको। समय आउँछ तपाईँलाई उठाउनुहुन्छ प्रभु। आमेन। त्यसै हाम्रो मन एकदम सफा हुनुपर्छ। हाम्रो भित्र त्यस्ता कुराहरू खेलाउनु हुँदैन। ला मेरो नाम पुकारेनन्, सबैको नाम भने मलाई उठाएनन्, जुत्ता एकचोटि पनि उठ्नु भएन यहाँ केही भन्नको निम्ति। त्यस उहाँले नेपाली पनि जान्नुहुन्छ, अङ्ग्रेजीमा भन्न सक्नुहुन्थ्यो। चाइनिज चर्चको लिडर्सहरू कोही पनि, अरू कोही पनि, कति लिडर्सहरू आउनुभयो यहाँ, कोही पनि उठेन। अनि यो हाम्रो लागि ठुलो उदाहरण हो। आमेन। यस, हाम्रो लागि ठुलो उदाहरण हो, हामीले सिक्नुपर्छ। मैले एक एक कुरा ध्यान दिएर, thank you. मोक्ष प्राप्तिको सहज उपाय। सहज भनेको थाहा भइहाल्नुभयो, सजिलो उपाय। मोक्ष प्राप्तिको सहज उपाय। मोक्ष भनेको बुझ्नुभयो? उद्धार, मुक्ति, अङ्ग्रेजीमा लिबरेसन भन्छ। म पढिदिन्छु मात्रै, अनि नबुझेको कुरा जो अप्ठ्यारो छ त्यसलाई म बुझाइदिन्छु, किनभने यो मैले त्यसरी नै बनाएको हो, किनभने यसमा शिक्षा दिने कुनै कुरा छैन। अनि मैले जब पनि प्रेजेन्टेसन प्रस्तुत गर्दछु हिन्दूको बारेमा शिक्षा दिने प्रयास गर्दैन, किन मेरो यो अनुशासन, आफ्नै अनुशासन, मान्छेको आफ्नै आफ्नै व्यक्तित्व हुन्छ, राइट? अनि मलाई चाहिँ यसरी पढ्न मन लाग्छ, किन शिक्षा दिने कुरा चाहिँ असल कुरा बाइबल हो, बाइबलको वचन नै हामी शिक्षा दिनुपर्छ। आमेन। अनि यो कुरा चाहिँ जानकारी हामीले हासिल गर्नु हो, हामी जानकारी हासिल गर्छौँ। म यहाँ कुनै जातपात, मैले यो अविश्वासीहरूको लागि मात्रै लेखेको, अनि तपाईँहरूलाई यो यति काम लाग्दो, हामीलाई यति काम लाग्दो कि अब अविश्वासीहरूमा हामी कसरी पुग्नुपर्ने रहेछ भन्ने मुद्दाहरू यहाँ बुँदाहरू हामी पाउँदछौँ। म यहाँ कुनै जातपात, तपाईँ अहिले यसरी सोच्नुहोस् कि अविश्वासी मलाई यो मैले पढ्दैछु भनेर सोच्नुहोस् है, नभए बुझ्न गाह्रो पर्छ। म यहाँ कुनै जातपात, रीतिरिवाज वा धर्मको बारेमा होइन, तर मोक्ष प्राप्तिको सजिलो उद्धार प्राप्तिको सजिलो उपायको बारेमा केही कुराहरू बताउन गइरहेको छु। मैले हिजो राति टाइप गरेको अलिक अप्ठ्यारो लाग्यो मलाई, किनभने यो अङ्ग्रेजीमा मैले बनाउँदै थिएँ। सरलाई मैले देखाएको थिएँ, जुत्तालाई हुन सक्दैन होला, उहाँले भन्नुभयो दिनुहोस् हाम्रो नेपाली दाजुभाइलाई दिनुहोस् दिनुहोस् भनेर पुर्खाज्यूले पनि भन्नुभयो। अनि मैले यो हिजो रात, अस्ति राति, पहिलो रातिको दिन अनि हिजो राति पनि आधा गरेँ। मैले सोचेँ कि लाइट आज किन 414मा किन बुताएनन् भनेर प्रश्न गर्छन् कि भनेर यहाँ थियो मेरो, भन्न कसैले प्रश्न गरेनन् बिहान। अनि हतारमा टाइप गर्दा होला सायद यताउता हुन सक्छ, सुधार दिनुहोस् मलाई। उपायको बारेमा केही कुराहरू बताउन गइरहेको छु। भगवत गीताले यसरी बताउँदछ। तपाईँहरूलाई धेरै लेख्नु पर्यो भने नि म तपाईँहरूलाई एउटा कुरा भन्छु, पुर्खाज्यूसँग कन्ट्याक्ट गर्नुहोस् आउने दिनहरूमा। यो पुर्खाज्यूलाई म दिनेछु। नेपालीमा मैले बनाइसकेको छु, म अब त्यो कम्प्युटरमा ट्रान्सफर गर्छु नेपालीमा। ठिकै छ? हुन्छ। अक्षरम ब्रह्म परम स्वभाव ध्यात्म मुच्यते भूतभावदो भवकरो विसर्ग कर्म संगीत।
यसको अर्थ के हो भने चाहिँ भगवत गीतामा लेखेको छ, यसको अर्थ जसको कहिल्यै नाश हुँदैन उनी नै सर्वोपरि परब्रह्म हुनुहुन्छ, हुन्, परब्रह्म हुन्। यो कुरा गीता भगवतमा लेखिएको छ। जसको कहिल्यै नाश हुँदैन। कसको कहिल्यै नाश भएको छैन भन्नुहोस् त? हजुर, अलिक साह्रो भन्नुहोस् न हौ। यस, प्रभु यीशुको कहिल्यै नाश भएको हुँदैन अनि भएको पनि छैन, कहिले पनि हुँदैन। प्रभु अनन्तको हुनुहुन्छ। सयौँ आए, सयौँ गए, सयौँले अवतारी रूप धारण गरे, अवतारीहरू पनि बिलेर गए, तर येशू ख्रीष्टको जो अन्तिम अवतार थियो त्यो अवतार चाहिँ कहिले बिलेन, कहिले टलेन अनि कहिले नाश हुने छैन। उनी नै सर्वोपरि परम ब्रह्म अर्थात् परमेश्वर सृष्टिकर्ता। ब्रह्मा, विष्णु, महेश्वर तीनवटा छ। ब्रह्मा भनेको सृष्टिकर्ता, विष्णु भनेको पालनकर्ता अनि महेश्वर भनेको चाहिँ नाशकर्ता, विनाशकर्ता। ओके, म पढ्दैछु मात्र। मित्र लाभले यसरी बताउँदछ, तपाईँले यो पढ्न सक्नुहुन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि म अर्थ बताइदिनेछु। न धर्मशास्त्र पठति कारण न चापी वेदाध्ययन दुरात्म स्वभावे मात्र तथा तिरिच्यते यथा प्रकृत्या मधुर गवापय। मैले चाहिँ बज्रवाली भाषामा संस्कृत पढेको, नेपालीमा होइन, बज्रवाली भाषामा। मलाई अलिक अप्ठ्यारो पर्छ। तपाईँलाई थाहा छ बज्रवाली? वाह, बज्रवाली भाषामा म एकदमै माहिर थिएँ अनि मलाई अलिक अप्ठ्यारो, नेपाली लेख्न यसरी हातले लेख्न अप्ठ्यारो पर्छ, कम्प्युटरमा फेरि टट टाइप गरिदिन्छु। मलाई प्रब्लम छैन कम्प्युटरमा, किनभने अगाडिदेखि हामी मेरो क्लास 8सम्म म क्लास 10सम्म आसामिस ल्याङ्ग्वेजमा, आसामिस, बेङ्गोली अरू अरू भाषामा लेखिदिन्छु, तर नेपाली अलिक अप्ठ्यारो पर्छ। आमेन। तर कम्प्युटर टाइपमा चाहिँ अरू भाषाभन्दा पनि नेपाली धेरै छिटो छ, अङ्ग्रेजीभन्दा नेपाली छिटो छ। अर्थ मानिस शास्त्रको ज्ञानको या नपढेकोले, मानिस शास्त्रको ज्ञानको या नपढेकोले, मानिस शास्त्र नपढेकोले यो कमीले पापी हुँदैन। किनभने एउटा के विचार छ भने नि, धर्मशास्त्र पढेनौँ भने हामी पापी हुन्छ भन्ने विचार छ। यो चाहिँ मानव शास्त्रको विचार हो। त्यसै कारणले अहिले एउटा धर्म निस्किएको छ, थाहा छ तपाईँलाई? बाइजी, बाइजी थाहा छ? मानव धर्म थाहा छ? सत्सङ्ग, सतपालजी थाहा छ नि? उनीहरूले के गर्छ भने यसरी बस्दछन् अनि अरू सेवकहरू आउँदछन् अनि उसको खुट्टा यसरी पिरामा हुनुपर्छ अनि सबै लाइन लागेर आउँदछन्, मलाई क्षमा गर्नु भनेर न्युरो मुन्टो लगाएर उसको खुट्टा छुँदछन्। उनीहरूले चाहिँ के विश्वास गर्छ भने यो विश्वास गर्छ। अनि उनीहरूले यो पनि विश्वास गर्छ, मानिसको शक्तिमाथि विश्वास गर्छ, परमेश्वरको शक्तिमाथि विश्वास गर्दैन उनीहरूले। तर अब हामीले त्यस्ता मान्छेलाई कसरी सिकाउने? मानिसको शक्ति केही पनि होइन। तपाईँलाई ज्वरो आयो भने जति शक्ति छ अब बिस्ताराबाट उठ्न सक्नुहुन्न, बुझ्नु भने त्यस्ता मान्छेसँग कसरी हामीले शिक्षा दिने, त्यस्ता मान्छेलाई कसरी सिकाउने? उनीहरूले मानव शक्तिमा माथि भरोसा गर्दछ। त्यस्ता भर पर्ने मान्छेलाई हामीले भन्नुपर्छ, ल त भोलि तपाईँ बिरामी हुनुभयो भने तपाईँलाई अस्पताल राखिनेछ। म तपाईँलाई एउटा भन्छु, अस्पतालबाट 3 किलोमिटर हिँड्न सक्नुहुन्छ? उसले भन्छ सक्दिनँ। अनि तपाईँ किन मानव शक्तिमा विश्वास गर्नुहुन्छ? परमेश्वरको शक्तिमा विश्वास गर्नुहोस्। परमेश्वरको शक्ति मात्रै अलौकिक शक्ति हो, मानिसको शक्ति अलौकिक शक्ति होइन। न त शैतानको शक्ति अलौकिक शक्ति हो, होइन। केवल परमेश्वरको शक्ति चाहिँ अलौकिक शक्ति हो। आमेन।
मानिससँग कसरी कुरा गर्ने? अनि यस्तो पनि विचारहरू छ, ऊ त आफ्नै स्वाभाविक गुणको कारण पापी छ। तपाईँ के सोच्नुहुन्छ पापको बारेमा? मानिस पाप एउटा स्वाभाविक हो कि धर्मशास्त्र नपढेर हो? अलि साह्रो भन्नुहोस् त। स्वाभाविक हो। अङ्ग्रेजीमा भन्छ you are being sinned person genetically. Genetically भनेको जन्मदेखि नै you see, हामी पापी छौँ। हाम्रो कुरा गरेको, हाम्रो वर्तमानको कुरा गरेको, हरेक कुरामा एउटा चोट छ। Thank you भाइ। You see, अनि कहिलेकाहीँ के हुन्छ भने नानीहरू मर्छन् नि, थाहा छ तपाईँलाई? नानीहरू जन्मिने बित्तिकै मर्छन् नि कोही नानीहरू, कति दुःख लाग्दो कुरा। अनि मर्छन् किन भन्नुहोस् त? यस। अनि नानीमा कसरी पाप? कोही कोहीले यसरी पनि प्रश्न गर्छन्, राइट? गर्छन् कि गर्दैन? नानीहरू किन मरे? तर यसले पनि देखाउँछ कि पाप चाहिँ एउटा यो स्वाभाविक जन्मदेखि नै यो हुन्छ, आउँछ। जेनेटिकली यो मानिसहरूमा यो समस्या छ। अनि कति नानीहरू त्यसरी नै मर्दछन्, तर पाप नगरेका प्राणीहरू मर्दैनन् भन्ने पनि धर्मशास्त्रले बताएको छ, राइट? तर अब नानीहरूमा पाप छैन भने कसरी मरे त? त्यसमा पनि एउटा प्रश्न छ। अनि कति मानिसहरूले तपाईँ सुसमाचार सुनाउन जाँदाखेरि त्यसरी प्रश्न गर्ने गर्छन्, तपाईँले धर्मशास्त्र अनुसार दिनुहोस्। यो चाहिँ कहाँ लेखेको छ? मित्रलाभले यसरी बताउँछ। मित्रलाभ एउटा उपनिषदको खण्ड हो। उपनिषदको खण्डमा यसरी लेखिएको छ। मित्रलाभ एउटा के को खण्ड? उपनिषदको खण्ड हो। उपनिषदमा 18 भोल्युम, 18वटा खण्डहरू हुन्छ। उपनिषद 18वटा खण्डको एउटा खण्डलाई चाहिँ मित्रलाभ पनि भनिएको छ। त्यहाँ खण्डभित्र पनि अझै अध्याय के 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 हुन्छन् हुन्छ। बुझ्न गाह्रो छ प्रियजनहरू, हिन्दू शास्त्रलाई विशेष गरी बुझ्न गाह्रो छ। मान्छेले आफ्नै तरिकाले बुझ्छ। तर हामी श्रुति यस्तो किताबहरू पढ्ने गर्थ्यौँ, दुइटै हो, श्रुतिबाट सबै कुरा आएको हो। खास गरी भन्नु भने म जब त्यहाँ अध्ययनमा थिएँ, धेरै सङ्घर्ष हामी गर्थ्यौँ अनि धेरै मानिसहरूसँग हामी वार्तालाप गर्दथ्यौँ अनि बुझ्ने प्रयास गर्दथ्यौँ। यसको असल कुरा चाहिँ के हो, तर पनि हामी सकेनौँ अनि कसैले पनि सक्दैन यसलाई बुझ्नको निम्ति। साह्रो छ प्रियजनहरू, साह्रो छ, त्यहाँ लेखिए जस्तो छैन। अहिले एकजना मानिस छ नर्थ इस्ट इन्डियामा, उसले बनाइसकेको छ आफ्नै शास्त्र। अनि अहिले श्री श्री अनुकूल चन्द्र ठाकुर भन्छ। अब तपाईँहरूलाई अलिक गाह्रो पर्छ यो कुरा बुझ्नको लागि, तपाईँहरू यति एक्सपोज हुनुभएको छैन। श्री श्री अनुकूल चन्द्र ठाकुर भनेर उसले चाहिँ आफ्नै धर्म निकालेको छ अहिले। उसको धर्मको नाम सद्गुरु, जयगुरु, जयगुरु, जयगुरु। ठाकुर बढ्दा बढ्मा हुन्छ। ठाकुर भनेको त्यो बुवा हो, ठाकुरको छोरा बढ्दा, अनि ठाकुरको श्रीमती बढ्मा, अनि तिनजनालाई राख्छन्। अनि नेपालीहरूले पनि पुजेका छन् अहिले। अहिले भारतवर्षमा 5 लाखभन्दा बढी नेपालीहरू जयगुरु भइसकेका छन्। जयगुरु अहिले पूर्व नेपालमा पुरै जयगुरु छन् अहिले। जतातता जयगुरु दाइ, जयगुरु। दमकमा त्यो दमकमा रेड क्रस सोसाइटी अनि साथै त्यो सिद्धार्थ बोर्डिङ स्कुलको छेउमा पुरै ठुलो सत्सङ्ग विहार धाम भनेर मन्दिर पनि बनाइएका छन्। तपाईँहरूलाई थाहा छ कि छैन? यस। अनि यस्ता मान्छेहरूलाई कसरी सम्झाउने? श्री श्री ठाकुर अनुकूल चन्द्र उनीहरूले भन्छन्। उनीहरूको प्रार्थना के हो? उनीहरूको बीज मन्त्र भन्छन् उनीहरूले। मूल मन्त्र चाहिँ के हो भने भन्नु हुँदैन मरिन्छ भन्छ, तर म जान्दछु। साँच्चै उनीहरूले भन्छ नभन्नु नभन्नु मर्नुहुन्छ, हुन्छ होला, मलाई मर्नु दिनु, तपाईँ ती हेरिराख्नु, म भन्छु अहिले।
तिनीहरूको मूल मन्त्र रासा, रासा भन्नुहोस्, रासा मर्नुहुन्न, रासा, रासा, रासा भनेको चाहिँ नि त्यो भित्र सर्कलको भित्र, त्यो सर्कललाई के भन्छ नेपालीले? गोलो, गोलोको भित्र राखेको हुन्छ कि, अनि चारैतिर यस्तो लाइनहरू हुन्छ, यसरी हेर्न लगाउँछ पुरा। अब चारैतिर लाइनमा हेर्नु भने आँखा तिरबिराइहाल्छन्, अनि ठाकुरलाई देख्यौ भन्छन् कि, किनभने त्यो गोलोभित्र सानो ठाकुरको फोटो राखिदिएको हुन्छ। अनि त्यो चक्र भन्छौँ हामीले, बुझ्नु भने चक्र, व्हिल, त्यो व्हिलमा चाहिँ यसरी हेर्नु भने फोटो राखिदिनुहोस् त, तपाईँकै फोटो हेरेर मैले प्रमाण गरेँ कि एक दिन व्हिल बनाएँ अनि मेरो फोटो राखेँ, एकदम यसरी हेरेको मेरो फोटो घुरिरहेको छ, यसरी मेरो फोटो घुरिरहेको छ। अन्तमा के भयो थाहा छ? मैले थाहा पाउन सकेँ त्यो गलत रहेछ। रासा भनेको राधा स्वामी भनेको रहेछ कि, राधा स्वामी तिनीहरूको मूल मन्त्र। अनि तिनीहरूले बिहान 1 घन्टा उठेर एकदम यसरी पलेटी कसेर, कसरी पलेटी कस्छन् भने तिनीहरू यसरी पलेटी कसेर यसो गरेर राधा स्वामी राधा स्वामी, अनि त्यो एकछिन 10 मिनट जति त्यो चक्रमा यसरी हेर्छन् राधा स्वामी, अनि पुरा घुरिरहेको हुन्छ ठाकुर। अनि उनीहरूले के भन्छन् थाहा छ? जिनी बेदर ईश्वरेर बाइबेलेर गड, कुरानेर अल्लाही अल्लाही भन्छ। तिनीहरूको त पितृ बुझाइदिनु सक्नुपर्छ नि है। मैले अध्ययन गर्छु हरेक शास्त्रहरू। अहिले मेरो बाइबल एउटा छ, अरू शास्त्र 3 बेग छन्, 3 बस्ता राखेको छु अरू शास्त्रहरू। बाइबल एउटै छ, नेपाली बाइबल एउटा, अङ्ग्रेजी बाइबल एउटा, आसामिस बाइबल एउटा, बोडो बाइबल एउटा, बङ्गाली बाइबल एउटा, धेरै भाषा जान्नु भने कतिवटा बाइबल बोकेर जानु। तिनीहरू त्यस्तो छ। त्यो एउटा मान्छेलाई छक्क्याएको हो। हाम्रा नेपालीहरू छक्किसकेका छन्, तिनीहरूले अप्नाइसकेका छन्। त्यसै कारणले यो जो कुरा छ हामीले एकदम ध्यान दिनुपर्छ कि यो कुरालाई लिएर हामीले तिनीहरूलाई गर्न सक्दछौँ, हामीले डिफेन्स गर्न सक्छौँ अथवा प्रतिरक्षा, हाम्रो विश्वासको प्रतिरक्षा गर्न सक्छौँ। तिनीहरूको यस्तो पनि छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम गुरु एवं परम ब्रह्म तस्मै श्री गुरुवे नमः, यस्तो भन्ने पनि छ तिनीहरू। यो संस्कृतमा तिनीहरूको गुरु राधि नादि स गुरु परम दैवतम गुरु परिवर्तन नास्तिम तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलम गारम भन्छ, अलिक चिल्लाउँछ फेरि व्यक्त जनम चराचरम भन्ने चिल्लाउँछन् के धेरै। अनि फेरि भरे पछाडि त्यहाँ पछाडि फेरि गाना पहिलोको के थियो, बार बार करो बिनती राधा स्वामी आगे दया करो दाता मेरो चित्त चरणमा लागे भन्ने कि त्यस्तो गाउँदछन् तिनीहरूले। नेपालीहरूले पनि त्यही गाइरहेछ बङ्गाली भाषा, किनभने श्री श्री अनुकूल चन्द्र ठाकुरको जन्म चाहिँ बिहार सत्सङ्ग धाममा भएको ऊ बङ्गाली सम्प्रदायबाट हो। अनि सबै तिनीहरूको धर्मशास्त्रको नाम सत्यानुसरण भन्नुहोस्, सत्यानुसरण। अनि उसको ठाकुर मरेर उहिले कहाँ खरानी भयो होला, तर बडमा पनि मरे, ठाकुरको छोरा बढ्दा पनि उहिले खुसिएका, यिनीहरू बढ्दाका छोरा पनि गइसके। अहिले त्यो छोराका छोरा अनिरुद्ध जो आटलान्टा युनिभर्सिटीमा पिएचडी गरेर आएर अहिले सत्यानुसरणलाई बाइबलको पदहरू हालेका छन् सत्यानुसरणलाई। तर हामीसँग ठग्न सक्दैन, किन हामीसँग पुराना सत्यानुसरण पनि छ। तपाईँ त्यसरी नजानिकन नबोल्नुहोस्, नभए तपाईँलाई समस्या हुन्छ। एकदम अलिकति जाने, अब यस म दिन्छु आज यिनीहरूलाई भनेर कसिएर नजानुहोस्, तपाईँलाई कसिएर दिनेछन् नभए। कोही कोही मान्छे मूर्ख हुन्छन् के, मैले धेरै कुरा जान्दछु तर बहुत सतर्कता साथ मान्छेसँग कुरा गर्छु। लडाउन सकिन्छ हाम्रो कुराले तिनीहरूलाई, किनभने हाम्रो बाइबलले तिनीहरूकै शास्त्रले लडाइदिन सक्छ, तर पनि त्यस्तो भन्दैमा त्यस्तो भन्नु गर्नु हुँदैन। सावधान, सतर्कता साथ, ज्ञानमा, बुद्धिमा, पवित्र आत्मामा हामीले काम गर्नुपर्छ। आमेन। सत्सङ्गको धेरै कुराहरू छ।
जसरी दुध स्वभावले यहाँ चिनी हुन्छ, मैले दुध लेखेको छु, जसरी चिनी स्वभावले मिठो हुन्छ र निमको पात स्वभावले तितो हुन्छ, त्यसरी नै मानिसमा पनि आज्ञा परमात्माको उल्लङ्घन अथवा आज्ञा परमात्माको आज्ञा उल्लङ्घन, यो मैले नपाएर यसरी लेखेको, उल्लङ्घन गर्नाले, किनभने म प्रीति चलाउँछु अहिले उहाँ सरसँग कालीमाटीनिर छु, उल्लङ्घन गर्नाले पापी भएको छ। त्यसपछि उसको जीवनमा शारीरिक इच्छा शक्ति, परमात्मासँगको सम्बन्ध, विवाह, पारिवारिक जीवन र सामाजिक हरेक कुरामा मृत्यु र पापले समायो। किनकि बाइबलले बताउँछ कि पापले संसारमा प्रवेश गर्यो र मान्छे मर्ने भए। मैले यो कसैको लागि पढ्नलाई लेखेको मात्रै हो, त्यो ठ्याक्कै त्यो पोइन्ट भनेर अनि हामीले परिभाषा दिनुपर्छ यसरी कसैलाई पापको, पाप कसरी आयो। जस्तै एउटा बहिनीले यहाँ कान्छी बहिनीले भन्दै थियो त्यो रोमीको 3:23, राइट, 6:23, 3:23 पनि त्यस्तै लेखेको छ, हामी पापले गर्दा हामी प्रभुबाट अलग छौँ, राइट। हामीले आस्ते आस्ते तिनीहरूलाई बताउन सक्नुपर्दछ। मुण्डका उपनिषदले यसरी भन्दछ, न चक्षुषा गृह्यते नापि वाचा न्याय नान्य देवे। म यो अर्थलाई पढ्दछु। यसको अर्थ के हो भने नि, मुण्डका उपनिषदले यसरी भन्दछ, आँखाले उहाँलाई देख्न सक्दैन, बोलीले उच्चारण गर्न सकिँदैन, इन्द्रियहरूले उहाँ कहाँ पुग्न सक्दैनन्, काम वा प्रयासबाट उहाँलाई प्राप्त गर्न सकिँदैन। जब पाप पुण्यलाई हृदयले छुट्याउन सक्छ, तब ध्यान र तपस्यामा निराकार स्वयं प्रकट हुँदछ। उहाँले सम्झनुहुन्छ, मानिसको सुखले उहाँलाई खुसी बनाउँदछ र मानवीय दुःखले उहाँलाई दुखी तुल्याउँदछ। त्यसैले मानवीय उद्धारको योजना उहाँले सुरुबाट नै बनाउनु भएको थियो। यो चाहिँ परमेश्वरको बारेमा भनिरहेको छ। यसको अर्थ यो हो। तर यो कुरा कहाँ पुरा भयो भन्नुहोस् त? ख्रीष्ट येशूमा। यो कुरा ख्रीष्ट येशूमा पुरा भएको छ। परमेश्वरको व्यवस्था उल्लङ्घन गरेर सबैले पाप गरेका हुनाले मानिसहरू परमेश्वरको क्रोधदेखि बाँच्नलाई विभिन्न रीति र मार्ग खोज्दछन्। हाम्रो आफ्नै ब्राह्मण वर्गकाहरूले दान दक्षिणा र अरू वर्गकाहरूले पशुहरूको बलिदान एकदम इम्पोर्टेन्ट छ। आज तपाईँहरू जाँदै हुनुहुन्छ, पशुहरूको बलिदान गरी परमेश्वर कहाँ पुग्ने प्रयास गर्दछन् है। वेदमा बलिदानलाई मुक्तिको एकमात्र साधन उपाय मानिएको छ। वेदमा बलिदानलाई मुक्तिको एकमात्र साधन उपाय मानिएको छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो मेरो लागि अथवा तपाईँको लागि। तिनीहरूलाई कसरी हामी सिकाउने? ख्रीष्टले आफ्नो जो जीवन क्रुसमा दिनुभयो त्यो बलिदानको बारेमा हामीले कसरी हाम्रो विश्वासको प्रतिरक्षा गर्ने? धर्मानी प्रथमानी बलिदान हाम्रो प्रमुख कर्तव्यहरूमा मुख्य हो। यो लेखिएको छ यसरी वेदमा। यज्ञ यो भुवनस्य नाभि, बलिदान संसारको आधार स्तम्भ हो। यज्ञ सर्वम प्रतिष्ठितम, बलिदानद्वारा प्रत्येक वस्तु प्राप्त हुन्छ। यज्ञ नै वा देवा दिववत्ता, केवल बलिदानद्वारा नै देवताहरूले स्वर्ग प्राप्त गरे। यो लेखिएको छ। तस्य न पथिनम अनि विश्वसनी दुरिता, बलिदानद्वारा मोक्ष प्राप्त गर। यो सबै त्यहाँ लेखिएको कुरा हो। अब हेर्नुहोस् है, वेदमा गरिएको यी सिद्धान्तहरूमा यही प्रकट हुन्छ कि बलिदानले सबै तपस्याहरूमा उच्च स्थान पाउनुपर्छ र पापको प्रायश्चितको निम्ति यो हुनुपर्दछ। यो बलिदान के को हुनुपर्दछ? कुनै राँगा भैँसी यो हुँदैन। भैँसी, भेडा, बाख्रा, हाँस, कुखुरा वा अन्य कुनै खोट नलागेका पशु। बलिदान त्यस्तो हुनुपर्छ अरे।
धर्मशास्त्रको अनुसार, वेदको अनुसार, ऋग्वेदको यजुर्वेद 23:16 यसरी लेखिएको छ, अगाडि मानिसहरूले मुक्तिको लागि घोडाको बलि चढाउँथे। अनि मनु राजा, मनु राजा को हो थाहा छ तपाईँहरूलाई?
थाहा छैन।
एहे, हिन्दूको सबैभन्दा पहिलो राजाको नाम मनु राजा हो। मनु राजाले के गर्थे भने पाहुना आउँदाखेरि गोरु काटेर मानिसलाई पाहुना सत्कार गर्थे। यो गीता रहस्य 47 लेखिएको छ। गीता रहस्य 47 लेखिएको छ। म छेउमा यहीँ भारतमै भएको भए सबै शास्त्र बोकेर तपाईँहरूलाई यहाँ राखिदिन्थेँ 10-20 दिन, ल पढ्नुहोस् भनेर, तपाईँहरूलाई पनि मजा हुन्थ्यो।
मनु राजा।
माण्डक्य उपनिषदमा हामी यस्तो पाउँछौँ, प्लवछते अदृष्टा यक्ष रूपा बलिदान नाउँको काठ मौन हुन्छ। हालेलुया, हालेलुया भन्नुहोस्। कहाँ लेखिएको छ यो? माण्डक्य उपनिषदमा लेखिएको छ। मसँग 18 भोल्युम छ, मैले त्यसलाई 8500 दिएर किनेको, आइसी 8500। किताब किन्नमा एकदम माहिर छु, बरु भात खान्न, किताब भनेपछि एकदमै मजा लाग्छ। नानीहरूलाई बरु के किन्न बिर्सिन्छु, किताब किन्न बिर्सिन्न। त्यो लेखिएको छैन। हेर्नुहोस्, यो कसको कुरा भन्दैछ? मण्डक उपनिषदमा कसको कुरा भन्दैछ? बलिदान नाउको काठ मौन हुन्छ। अनि येशू ख्रीष्ट क्रुसमा मौन हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो, के गर्न सक्नुहुन्थ्यो येशू ख्रीष्टले, तर गर्नु भएन। तर यस्तो भन्नुभयो, हे प्रभु, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यति ठुलो गुण, यति मौन प्रभु येशू, यति मौन, मुख चलाउनु भएन। हामी भएको भए के के हुन्थ्यो होला सायद। के मरे पनि मर्छु, तर एकजनालाई चाहिँ मारेर छोड्छु भन्ने। तर येशू ख्रीष्टले त्यस्तो भन्नु भएन, मौन हुनुहुन्थ्यो। नापी बाचा ज्ञानी देवे तपस्या हुन्छ ल। यो कर्मणा वा ज्ञान प्रसदिन विशुद्ध सत्व तत्तस्तु तपस्यते निष्कलङ्क ध्यायमान। अर्थात् आँखाले उहाँलाई
देख्न सक्दैन,
देख्न सक्दैन, बोलीले उच्चारण गर्न सकिँदैन। इन्द्रिय
अघि पढिसकेको होइन यो? यो अघि पढिसकेको, तपाईँले पछाडि बनाउँदाखेरि।
यस
हजुर हजुर, नेक्स्ट नेक्स्ट।
यहाँ थियो नि, राइट? यो बलिदान के को हो? यहाँ पछाडि अझै यहाँ रहेछ। स्कन्द पुराणको यज्ञव्यवहार खण्डमा हामी यसरी पाउँदछौँ, प्लवा छत्ते सुरा यज्ञ, कसरी प्रनाउन्स गर्ने यसलाई? अदृढ सच न संसम। हे देवतागणहरू, बलिदान निसन्देह नाउको काठ समान मौन हुन्छ। यो पनि यसरी लेखिएको छ। यो येशू ख्रीष्टको बारेमै लेखिएको छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टको नाउँ नै पुकारेर हिन्दू शास्त्रमा लेखिएको छ। तपाईँ को हुनु भन्दाखेरि म ईसा मसीह भनेर लेखिएको छ। अलिक पछाडि तपाईँहरूले पाउनुहुन्छ होला सायद, यहाँ छैन भने म छोडेर जान्छु त्यो सबै। मैले तपाईँहरूलाई यो जस्ट पढिदिएको मात्रै हो, ताकि एटलिस्ट अलिकति आइडिया होस्। तर भोलि गएर एकदम तिमीहरूको शास्त्रमा यस्तो लेखेको रहेछ, उस्तो लेखेको रहेछ नभन्नुहोस् प्लिज, नभए पिटाइ खानुहुनेछ। यस, यो चाहिँ हाम्रो जानकारीको लागि मात्रै। अनि आउने दिनहरूमा तपाईँलाई प्रभुले बोलाउनु भयो भने यस्तो कुरामा तपाईँले ध्यान गर्नुहोस्, त्यसलाई लेख्नुहोस्, अनि आफ्नो मित्रलाई, नजिकको मित्रलाई सम्झाउनुहोस्, आफ्ना आमा बुवालाई सम्झाउनुहोस्। बुवा यो त यहाँ यस्तो लेखेको रहेछ नि, शास्त्रै लिएर जानु, यो के हो बुवा, यस्तो पो लेखेको रहेछ भनेर तपाईँले यस्तो लेखेको छ तपाईँहरूको शास्त्रमा नभन्नुहोस्, यो के हो बुवा, यस्तो पो लेखेको रहेछ भन्नुहोस्।
आमेन।
त्यसै कारणले मैले दिएको र मैले तपाईँलाई एकदम आउने मैले थाहा पाएको थिइनँ हिन्दूको बारेमा यहाँ शिक्षा दिनुपर्छ भनेर, नभए म मजाले पावर पोइन्टमा बनाएर ल्याउँथेँ, यसरी चाहिँ होइन, अर्कै तरिकाले बनाएर ल्याउँथेँ। तर आउने दिनहरूमा तपाईँहरूलाई दिने ल्याउनु भेटघाट भयो भने तपाईँहरूलाई दिनेछ। मैले एउटा बनाएको छु आसामिसमा, how to approach Brahmin, Vaishya, Shudra, Kshatriya, चारवटालाई। अब कसरी ब्राह्मण, क्षत्रिय, शूद्र, वैश्यको बिचमा हामी सुसमाचार पुर्याउने चारवटा आफ्नै आफ्नै सन्दर्भमा बनाएको छु। तर यो अब हाम्रो आज यो थिमे, यहाँको थिमै भिन्दै थियो, यहाँको विषय प्रसङ्गै भिन्दै थियो। यो चाहिँ हामीले तपाईँलाई अलिकति लाभ होस्, जानकारी होस् भनेर मात्रै देखाइदिएको। अनि कोही कोही चाहिँ नयाँ विश्वासी हुन्छन्, अझै पनि यहाँ प्रश्न हुन्छ, अनि तिनीहरूको प्रश्न जाओस् भनेर चाहिँ यो देखाउन हामीले प्रयास गऱ्यौँ तपाईँहरूलाई। हिन्दू शास्त्रमा पनि यस्तो लेखेको छ। अनि म ख्रिस्टलाई पाउनु नै हिन्दू शास्त्र हो। सामवेद 69 श्लोकको कुराले मलाई ख्रिस्ट प्रभुलाई चिनायो। त्यहाँ यसरी लेखेको छ, ओम श्री भुष्याकुलाय प्रजापति पिताय नमः, जसलाई काठोमा टाँगिएको छ उहाँलाई आराधना गर्नु। ओम श्री दक्षिणामूर्ताय पिप्काहे प्रजापति हे पिताय नमः, जसले मृत्युलाई जय गर्नुभयो र स्वर्गमा विराजित हुनुभयो उहाँलाई आराधना गर्नु। आमेन। यो सामवेद 69 श्लोक उत्तराखण्डमा लेखिएको छ। सामवेद 69 श्लोक उत्तराखण्डमा लेखिएको छ। यहाँ यसरी लेखेको छ, स्कन्द पुराणको यज्ञ उसमा यसरी लेखेको छ, हे देवतागणहरू, बलिदान निसन्देह नाउको काठ समान मौन हुन्छ। यो सबै वर्णनहरूबाट यो स्पष्ट हुन्छ, बलिदान आफै आफ छुटकारा दिँदैन, तर त्यो केवल एक महान छुटकारा दिने बलिदानको छाया मात्र हो। अब हेर्नुहोस्, शतपथ ब्राह्मणमा हामी पढ्दछौँ, प्रजापति यज्ञ परमात्मा स्वयं बलिदान हुनुहुन्छ। प्रजापति यज्ञ परमात्मा स्वयं बलिदान हुनुहुन्छ। सोमवेदको, सामवेद हुनुपर्छ है यो सामवेदको ताण्डव ब्राह्मणमा यो वर्णन छ। सामवेदको ताण्डव ब्राह्मणमा यो वर्णन छ, प्रजापति देव्यम आत्मनः यज्ञम कृतात्म प्रेक्षतः, परमात्मा आफै आफूलाई बलिदानमा दिनुहुन्छ र पापको निम्ति पश्चाताप ग्रहण गर्नुहुन्छ। यहाँ के लेखेको छ, परमात्मा आफै आफूलाई बलिदानमा दिनुहुन्छ। अनि यो पनि ख्रिस्ट येशूलाई देखाएको छ। ख्रिस्ट येशूले आफ्नो जीवन बलिदान चढाइदिनु। शतपथ ब्राह्मण भन्छ, त्यस्य प्रजापति र धर्ममे मध्यमासी सिद्धान्तर्थ मारुत्तमः। परमात्मा आधा नश्वर र स्वर्गीय देवको आधा नश्वर र स्वर्गीय देवको मिलाप बन्नुभयो। पुरुष सूक्तमा बताइएको छ। पुरुष सूक्त एउटा उपनिषदको खण्ड हो। यो खण्ड 13 भोल्युममा पाउँछ। यो खण्ड 13 भोल्युममा पाउँछ। यसमा यसरी लेखेको छ, ब्रह्मदेवलाई बलिदान गरिन्छ भनेको परमेश्वरलाई नै बलिदान गरिन्छ। अनि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ अनि येशू ख्रिस्टको बलि भयो हाम्रो पापको निम्ति, हामीलाई बचाउनको निम्ति आफ्नो जीवन क्रुसमा चढाउनु भयो। यो कुराहरू सबै, अनि यो कुरा जति पनि पाउनुहुन्छ नि, अरू कुनै देवदेवीमा यो कुरा पुरा भएको छैन, केवल येशू ख्रिस्टमा मात्रै यो कुरा पुरा भएको छ। आमेन। केवल येशू ख्रिस्टमा, अरू कसैमा पुरा भएको छ। धेरै दोष नलगाउनुहोस्। यसरी तपाईँ प्रदान गर्न सक्नुहुन्छ भने बसेर सामूहिक रूपमा हिन्दू शिक्षा कसैलाई दिने नगर्नुहोस्। यो गल्ती कहिले नगर्नुहोस्, किनभने हामी एकदम एग्रेसिभ हुन्नौँ, आक्रमण तरिकाले हामी कसैलाई प्रभुको वचन सुनाउँदैनौँ। अनि साथीजनहरू, घर परिवार, आफन्त, काका काकी, मामा माइजू, सानाबा सानीमा, सबैको बिचमा आरामसे बसेर यहाँ यस्तो लेखेको रहेछ मामा, यो के हो, होइन तरिकाहरू के। तर त्यो हुनुपर्छ तपाईँको हातमा, नभए छैन भने पनि तपाईँले यसरी भन्न सक्नुहुन्छ, मैले यस्तो यस्तो सुनिरहेको थिएँ, यो के होला। अनि गीता भागवत सबैको घरमा हुन्छ, गीता भागवत जहाँ पनि किन्न पाउनुहुन्छ आजकल। यो अङ्ग्रेजीमा पनि गीता भागवत छ, नेपालीमा पनि छ, विभिन्न भाषामा छ। तपाईँले त्यसरी गर्नु, तर सामूहिक रूपमा नदिनुहोस् कसैलाई, किनभने यो ठुलो एउटा आक्रमण तरिकाले हामी चाहिँ कसैलाई सुसमाचार सुनाउन चाहँदैन। धेरै मान्छेले पिटाइ खान्छ। एउटाले पिटाइ खायो अस्ति नगाउँ डिस्ट्रिक्ट आसाममा, हिन्दूहरूको बिचमा गएर यसरी भनेछ के, तिमीहरूको त्यो चोर कृष्ण चोर भगवान् भनेछ। त्यस्तो होइन, राम्रो होइन त्यो। हामी दोष लाउँदैनौँ, ठिकै छ, हामीलाई पनि थाहा छ नि त। अब म त्यो हामीलाई पनि थाहा छ नि त। देवकीले जन्मदिन यशोदाले पाली, कृष्णजीले राधासँग माया गर्न थाले भन्ने गीत के। कृष्णजीले लानुभयो एउटा पोको पारी अरे के। कति छन् त्यस्ता कुराहरू हामी भन्नु हुँदैन कि, त्यो डाइरेक्ट भन्नु हुँदैन। तपाईँ त्यही भनेर उसलाई दबाउन खोज्नु भएको कुरा देखाउँछ, उसलाई तपाईँले एकदम इन्कार गरेको कुरा देखाउँछ, तपाईँले उसलाई एकदमै उसको विश्वासलाई एकदम लातले हानेर थिचिदिएको कुरा देखाउँछ। त्यस्ता ती रूढ व्यवहारहरू हामीले गर्नु हुँदैन। तिनीहरूलाई सधैँ प्रेममा पेसा गर्नुहोस्, प्रेममा तपाईँले वर्णन दिनुहोस्। हेर्नु, एउटा पुजारी अस्ति शनि मन्दिरको पुजारी 2 साल अगाडि शनि मन्दिरमा बस्थ्यो त्यहाँ शिलङमा के, शनि मन्दिरमा। म त्यतिखेर शनि मन्दिरमा जाने गर्थेँ, म चाहिँ फेरि मन्दिरमा जाने। अस्ति 1 साल अगाडि, अलिक अगाडि हामी, म र जेम्स लामा भन्ने एकजना भाइ मेरो साथी, हामी गयौँ नेपाली मन्दिर गुवाहाटीमा, पुजारीहरूसँग बस्यौँ यसरी। पुजारीले सोच्नु हामी राम्रो त्यतिखेर अलिक घट्ट एकदम चिटिक चाटाक परेर गर्थ्यौँ, आज दह्रो मान्छे भेट्यो भनेर सोच्नुभयो होला कि। मैले अघि पढिहालेँ उसको जीवनलाई कि दह्रो मान्छे भेटिएछ भनेर। अनि यसरी बस्यौँ हामी दुईजना, सेन्डल जुत्ताहरू खोलेर यसरी बस्यौँ। बसेर उसले सोचे ल सर आउनु भने पुजारीले। अनि ल ल ल ल लु चन्दन लगाइहाल्नु, टिको लगाइहाल्नु भन्यो। एकछिन पर्खिनुहोस् न, तपाईँसँग मजा लाग्यो कि बस्नलाई, यसरी धेरै दिन बसेको थिएन, आज मजा लाग्यो, हँसौटी गरेको, कस्तो दिल खोलेर हाँस्यो पुजारीले। बिचरा कहिले हाँस्न पाएको थिएन होला त्यति। सधैँ सिरियस के अब, सधैँ सिरियस, किनभने देखाउनु पऱ्यो नि त अरूलाई, सिरियस भएर, सिरियस भएर देखाउनु पऱ्यो नि त अरूलाई। त्यहाँ अब हाँस्ने समय छैन, सबै मान्छे सिरियसली आउँछ, बिचरा हाँस्न नपाएर हुरुक्क भएको रहेछ। अनि त्यहाँ गयौँ हामी, यसो हँसायौँ, कस्तो राम्रो पोलिटिक्स कस्तो दामी हुँदो रहेछ हौ, यसरी ठ्याक्कै भात आइदिए त खानु पनि कति मजा हुन्थ्यो। लगी गऱ्यौँ, हँसौली गऱ्यौँ उसँग के। अनि तपाईँहरू बडो मजाको मान्छे हुनुहुँदो रहेछ भने, ए हो र तपाईँलाई त्यस्तो लाग्छ, तपाईँ पनि हामीभन्दा बडो मजाको मान्छे हुनुहुँदो रहेछ। अनि होइन लु लु टिको लगाइहाल्यो, अरू मान्छे पनि आउँछ, हामी यहाँ बसेपछि अरू मान्छे नि आउँदैन नि, किनभने अनुशासन छ, एक एकजना बस्नुपर्छ। हामी बसेको बसै छौँ त्यहाँ, हामी बसेको बसै छौँ। अनि उहाँ पनि यहाँ हुनुहुन्थ्यो, म पनि यहाँ थिएँ। मैले भने मैले पहिला गरिसक्छु, अनि ताकि उनीहरूलाई पनि यस्तो थाहा नभएको होस् हामी उसलाई के सुनाउँदैछौँ भनेर। अनि यसरी बसेर अनि अन्तमा गएर हामी टिको नलगाउँ होला, नरिसाउनुहोस्। अनि आस्ते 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 ऊ एकदमै हुरुक्क भएपछि हामीले उसलाई सुनाइहाल्यौँ प्रभुको वचन। हामीले साक्षी दियौँ, हामी पनि यस्तो थियौँ उस्तो थियौँ, हामीले साक्षी दियौँ उसलाई। यो कहिले कहिले त्यस्तो पनि हुनसक्छ, त्यहाँ त्यस्तो हामीले भन्दैनौँ कि तपाईँ यस्तो, तपाईँहरू यस्तो, हामीले भनेनौँ। त्यहाँ एकदमै आफ्नो जीवन एकदमै अनुशासनमा राख्नुहोस्, नियन्त्रणमा राख्नुहोस्। जिब्रो यो हड्डी नभएको हो, कहिले स्वाट्टै चिप्लिन्छ, अनि चिप्लिँदा चिप्लिँदै आफूमाथि के आइपर्छ हामीलाई थाहै हुँदैन। त्यही कारणले प्रभुको हातमा राख्नुहोस्। अनि अझै धेरै थिए, म दिन चाहदिनँ यहाँ।
मेबी तपाईँहरूलाई आउने फ्युचरमा, इन the future तपाईँहरूलाई म दिन चाहन्छु। अन्तका जति पोइन्टहरू छ, एकदम इम्पोर्टेन्ट पोइन्ट छ, त्यो अन्तका पोइन्टहरू पाउनुहुन्छ भने यहाँ सरसँग माग्नुहोस्। Okay, let them take from you and Pastor Purkha. अन्तका पोइन्टहरू एकदम यहाँ धेरै स्लाइड छन्, यति स्लाइड छ कि यहाँ यो सबैभन्दा इम्पोर्टेन्ट कुरा अन्तमा कसरी दिने, स्वर्ग पृथ्वी। यसरी हिन्दू धर्मले भन्छ चार धाम तीर्थ व्रत दान पुण्य गरिद्वारा स्वर्गको बाटो तयारी गर्नु। अनि मुस्लिम धर्मले भन्छ चारपल्ट प्रार्थना गर्नु, नामाज पढ्नु भन्दा अघि हात खुट्टा धुनु र बाहिरी सफाइ गर्नु र स्वर्गको बाटो तयारी पार्नु। उनीहरूको भनाइ यस्तो छ स्वर्ग जानको लागि। तर इसाई धर्मले भन्छ यूहन्ना 14:6 अनुसार बाटो येशू नै हुनुहुन्छ, बाटो येशू नै हुनुहुन्छ। अब हामी त्यसलाई विश्वास गर्नु पर्यो, बाटो बनाउनु पर्दैन। आमेन। उनीहरूले चाहिँ बाटो बनाउने कोसिस गरिरहेको छ, हामीले चाहिँ बाटो पाइसकेका छौँ। अब त्यही बाटोमा विश्वास साथ हिँड्नु परेको छ। यसरी यो एउटा किताब हो, आउने एक दुई डेढ सालमा पाउनुहुन्छ होला तपाईँहरूले। सायद प्रभुले मलाई समय दिनुभयो भने तपाईँले चाँडै चाँडै पाउनुहुन्छ। अनि त्यो किताबबाट चाहिँ तपाईँले धेरै कुरा सिक्नुहुन्छ। अनि मैले यसरी लेख्नेछु ताकि कुनै कुनै पास्टर अगुवाहरूले पनि कसैलाई दोष लगाउन नसकेकोस् हाम्रो हिन्दू दाजुभाइहरूलाई। आमेन। हाम्रो हिन्दू दाजुभाइहरूलाई कसैलाई पनि दोष लगाएर ख्रिस्टमा ल्याउन सक्नुहुन्न तपाईँहरूले। तर तिनीहरूलाई माया गरेर, वास्ता राखेर, तिनीहरूसँग सम्बन्ध गाँसेर तिनीहरूलाई ख्रिस्टमा ल्याउन सकिन्छ। आमेन। धन्यवाद। प्रभुले आशिष गरोस्।